प्रचण्डजीलाई पनि त्यत्तिकै कमजोर त ठान्न भएन नि। जुन जनयुद्ध 62-63 गर्दाखेरि एउटा 4-5 जनाबाट सुरु गरेको, एउटा दुई तिनवटा बन्दुकबाट सुरु गरेको एउटा सत्ता नै पल्टिने आफ्नो एउटा जुन काङ्ग्रेस एमालेहरूलाई त त्यतिखेर चाहिँ
होइन, सुन्नु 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 सुन्नु, त्यो सम्झिँदा त तपाईँको प्रचण्डको कुरा सम्झिँदा, त्यो जनआन्दोलन सम्झिँदा, 62-63 सम्झिँदा त आज काली लाग्छ नि त हामीलाई, होइन? एउटा काली लाग्दो दिन हो।
त्यतिखेर त तपाईँहरू पनि त अब प्रचण्डकै त्यो युद्धमा उभिनु भएको थियो नि त।
सुन्नु, सबै सम्पूर्ण सुन्नु न, सुन्नु, सम्पूर्ण नेपाली सुन्नु न, सम्पूर्ण मलाई मेरो त यो खुट्टा भाँचिएको छ, मलाई त मारेर फ्याँकेको छ, एकतिरबाट आर्मीले पेल्ने, एकतिरबाट माओवादीले पेल्ने।
ए 62-63को आन्दोलनमा
सुन्नु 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 भने हिजो जुन प्रचण्डलाई हामीले साथ दियौँ नि इन्डियामा, ठिक छ नि, एउटा लोकतन्त्र आउँछ, कम्युनिस्ट कम्युनिस्ट एक धारमा हुन्छन्। जब काङ्ग्रेस र एमाले दुईटा ठुला पार्टी छन् भने अब कोबाट विश्वासको मत दिने त प्रचण्डजीले? के काङ्ग्रेस फुटाउनु पर्यो कि एमाले फुटाउनु पर्यो कि फेरि एमालेलाई नि लिनु पर्यो कि फेरि काङ्ग्रेसलाई नि लिनु पर्यो, होइन? त्यो हिसाबले गर्दा जुन बार बार चनाखो तरिकाले चाहिँ प्रचण्डजीले सिर्फ त्यो प्रधानमन्त्रीको कुर्सीमा बस्ने चाहना मात्रै उहाँको थियो नि, त्यो चाहना चाहिँ अब उहाँको अधुरो हुने वाला छ।
जुन
प्रचण्डजी चतुर होइन, प्रचण्डजी भनेको उचिलो हो। त्यो हिसाबले गर्दा तपाईँ हामीले के बुझ्नुपर्छ भने प्रचण्डजी चतुर हुनुभएको भए त बार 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 गठबन्धनको सरकार चलाएर चाहिँ तपाईँको 12-15 वर्षदेखि आउनु हुँदैछ नि, के चाहिँ गर्नुभयो त उहाँले? उहाँले यस्तो सुरुदेखि नै जुन फटा उनकै पछाडि लागेका छन् नि त माओवादी पार्टीकै, होइन? प्रचण्डका नाम लिएर जति पनि लुटपाट भएका थिए नि, अब ती सबै जेल जानेवाला छन्। जो अबको प्रधानमन्त्री ओलीजीले यिनलाई सबलाई कोट्ने हो।
ए त्यसो भए प्रचण्डका छाउनाहरू सबै जेल जान्छन्।
सब प्रचण्डको नाम बेचेर 20 वर्षदेखि जसले चाहिँ तपाईँको अरबौँ सम्पत्ति कुम्ल्याएर बसेका छन्, कति अमेरिका, अस्ट्रेलिया, क्यानाडा, लन्डन गएर बसेका छन्, जो प्रचण्डलाई आज एउटा पार्टी, सिङ्गो पार्टी नेपाली, सुन्नु न, नेपाली त यो लोकतन्त्र ल्याउनको लागि त प्रचण्डको हात होइन नि त, सम्पूर्ण नेपाली जनताको हो क्या लोकतन्त्र।
कसले हाल्छ त जेलमा? जेलमा चाहिँ कसले हाल्छ यदि प्रचण्ड सरकार ढल्यो भने?
त्यो हिसाबले गर्दाखेरि यो लोकतन्त्रमाथि गिद्ध नजर प्रचण्डले अहिले लगायो भने प्रचण्डको मैले तपाईँलाई ढाँडेको होइन, पिस पिस बनाएर तपाईँको गिद्धलाई बाँडिदिन्छ।
के त्यही प्रचण्डले चाहिँ गणतन्त्र लोकतन्त्र ल्याउनको लागि चाहिँ यत्रो 17,000को बलिदान भयो होइन?
प्रचण्डले मात्रै होइन नि त, प्रचण्डले मात्रै होइन, प्रचण्डले नेतृत्व गरेको।
हजुर, नेतृत्व त गर्ने प्रचण्डतिर जाउँ, जुन तपाईँ प्रचण्डको पूर्व लडाकु पनि हुनुहुन्छ, जुन हजुर त्यतिखेरको समयमा प्रचण्डजीले चाहिँ तपाईँहरूलाई कस्ता आश्वासन दिनुभएको थियो, सपना कस्ता बोकाउनु भएको थियो?
म सुन्नु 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 सुन्नु, एक सेकेन्ड एक सेकेन्ड एक सेकेन्ड एक सेकेन्ड एक सेकेन्ड।
हजुर,
हामीले प्रचण्डले राजनीति गर्दा इन्डियाबाट संस्था खोलेको थियो र हामी बालबच्चाहरू इन्डियामा हुँदाखेरि 16-17 वर्षको उमेरमा उसले हामीलाई सपना देखायो। किनभने हामी के चाहन्थ्यौँ भने हाम्रो देश पनि इन्डिया जस्तै होस्, हाम्रो देश पनि चाइना जस्तो होस्, गणतन्त्रमा लडौँ, लोकतन्त्र आउँछ। राजा त्यतिखेर राजा पनि मारिसकेका थिए, मदन भण्डारी जस्तो नेतालाई मारिसकेका थिए। यी सम्पूर्ण सपना देखाएर जुन 3-4 वर्ष हामीलाई चाहिँ इन्डियामा प्रचण्डले झुलाए र प्रचण्डको लागि हामीले खर्च पनि गऱ्यौँ, केही कमाएका पैसाहरू टोल टोल ठाउँ ठाउँ कम्पनी कारखानाहरू तपाईँका यी सम्पूर्ण चिजबाट नेपाली एकता भएर चाहिँ हामीले ठुल्ठुला प्रोग्रामहरू पनि गऱ्यौँ र 2-3 वर्ष पछाडि नेपाल आउँदाखेरि त्यही प्रचण्डलाई हामीले अगाडि बढाएका थियौँ भने त्यही प्रचण्डका ग्रुपले चाहिँ हाम्रा हात खुट्टा बाँध्छन् भने प्रचण्डलाई हामीले राम्रो मान्न पनि मिल्दैन थियो भने यो युद्ध यस्तो थियो।
के माओवादीभित्रै युद्ध चलेको थियो?
तपाईँ के कुरा गर्नुहुन्छ प्रचण्डलाई सुन्नु न,
खास के को युद्ध थियो त्यहीभित्र, एउटै पार्टीभित्र, एउटै परिवारभित्र, एउटै घरभित्र?
यस्तो थियो क्या, यस्तो थियो। सुरु सुरुमा भाटे कारबाही राम्रो थियो, तास नखेल, जाँड नखाओ, लडाइँ झगडा नगर, यो चिज त राम्रो हो नि त, समाजमा एउटा राम्रो वातावरण थियो नि त त्यतिखेर त सुरु सुरुमा। जब त्यो भाटे कारबाहीबाट गइसकेपछि 17 धातु 18 भिरुङ्गे सबै आए र यो कुरा प्रचण्डले क्लियर गर्न सकेन। ऊ बाबुरामसँग लडाइँ गरेर बस्यो। अब प्रचण्ड भन्ने राजाको कुरा, बाबुराम भन्ने हुँदैन भन्ने कुरा, उनीहरू त्यहाँ भित्रभित्र लडाइँ गर्दा रहेछन्। देशभित्र माओवादी त ल्याइयो, एउटा भाटे कारबाही त ल्याइयो, तर कहाँ के हुँदैछ भन्ने कुरा हामी त इन्डियाबाट, म आएँ नि त, हाम्रो ग्रुपै आयो इन्डियाबाट।
ल्याइयो। कतिजनाको ग्रुप जति हुनुहुन्थ्यो अनुमानित कतिजना हुनुहुन्थ्यो
खास हामी त सुन्नु न सुन्नु सुन्नु, हामी त खास भन्नुपर्दाखेरि त हामी एउटा कम्युनिस्ट विचारको मान्छे हो नि त। हामी त ओलीले पनि पोखरामा हामी सुत्दाखेरि पनि ओलीको आवाज आउँथ्यो नि त, ओली त हाम्रै घरभित्रका मान्छे हुन्। तर कम्युनिस्टको धारमा जाने भनिसके पछाडि पछि त तपाईँको एमालेका कार्यकर्ता मार्ने कार्यक्रम, काङ्ग्रेसका कार्यकर्ता मार्ने क्रम, त यो देखेपछि हामी त उसँग जाने कुरा भएन नि त, किन कम्युनिस्ट धार हो नि त हाम्रो त। काठमाडौँमा आएर वाइसलसँग लड्यौँ।
लगभग? हजुर,
यो तपाईँको चाबेलमा सातलेमा विष्णु माझी थियो, चाबेलमा तपाईँको सङ्कल्प भन्ने थियो, यहाँको इन्चार्ज सागर थियो, एउटा अर्को दीपक कुँवर भन्ने थियो। यी प्रत्येक इन्चार्जसँग लडेका हामी काठमाडौँमा आएर पनि।
लड्डु कति सालको कुरा हो यो?
र काठमा यो तपाईँको 62 जब वाइसेल आयो नि त्यतिखेरको कुरा हो।
कति साल?
हामी त यीसँग लडेका छौँ। यहाँ धेरै हाम्रा एमालेका नेताहरूले यहाँ कुटै खाएका छन्, महेश बस्नेत जस्ताले वाइसेलसँग लडिएका छन्, हामी जस्ता लडेका छौँ। कति हाम्रा साथीहरूका कान काटिदिए वाइसेलले यहीँ काठमाडौँमा, कतिका आँखा फुटाइदिए, कतिलाई लगेर अपहरण गरेर मारिदिए वाइसेलले पनि। त्यो हिसाबले गर्दा हामीले माउको बुराइ गरेको होइन। त्यो शेरबहादुर देउपा र शेरबहादुर केसी छ, यी दुईटाले जति काङ्ग्रेसमा अराजकता गरेका छन्, काङ्ग्रेसमा पनि गुटबन्धन छ तपाईँको, उनीहरू आफै सिद्धिन्छन्। सेरेकी बुढी त काङ्ग्रेसले नै सिद्ध्याउँछ, हामी नेपाली जनताले सिद्ध्याउन जरुरी छैन। किनभने काङ्ग्रेसले नै यिनलाई सिद्ध्याएन भने काङ्ग्रेस पतन हुन्छ नि त। उता कोइराला परिवारको गुठ अलगै छ, सेरेको गुठ अलगै छ। अब गगन थापालाई पनि सेरेले कारवाही गर्ला, फेरि यहाँ काङ्ग्रेसभित्र लफडा छ नि त। त्यो हिसाबले गर्दा बीपीको सिद्धान्तलाई बोकेर हिँड्नु छ भने काङ्ग्रेसले सेरे र सेरेकी बुढीलाई पार्टीबाट हटाउनुपर्छ। केपी शर्मा ओली प्रधानमन्त्री बन्नु भएन भने देशमै आगो लाग्छ, यो पनि कान खोलेर सुन्नु होला। किनभने उहाँले नै लिनुपर्छ यो सत्ता। किनभने हामीले 2 वर्षदेखि उफ्रिनुको कारण के हो त प्रचण्डसँग? कि कम्युनिस्ट एक हौ नभए ओलीलाई देऊ। बार बार ऊ 31 सिटको पार्टी अनि उता 79 सिटको पार्टी चाहिँ फ्याँ परेर बस्ने, 90 सिटको पार्टी फ्याँ परेर बस्ने कुरा त हुँदैन नि त। बजार खटपट भइसक्यो, तपाईँको सब बर्बाद भइसक्यो, मान्छे खान नपाएर मर्न थालिसके, बाढी पहिरोले त्यस्तै भइरहेछ, बर्खा लागिरहेछ, बजेट आएको छ, विकास हुनु पर्यो, मुख्यमन्त्री कहाँ छन्, स्थानीय कहाँ छ, काठमाडौँ र धरान मात्रै हो त स्थानीय, देशका स्थानीय कहाँ छन्, प्रदेशका मुख्यमन्त्री कहाँ छन्, कहिले सोधखोज छैन, कुन पार्टीका छन्, के छन्, यो सम्पूर्ण कुरा ओलीजीलाई हामीले साथ दिएर ओलीजीले गर्नुहुन्छ। यो नेपाली जनताले ढुक्क भएर बस्दा हुन्छ र ओलीजीको नेतृत्वमा प्रधानमन्त्री हुनुपर्छ। अगर ओलीजी प्रधानमन्त्री हुनु भएन भने देशमा आगो लाग्छ।
रविजी, यहाँलाई स्वागत छ रेडियो टिभी नेपालमा।
एकदम हृदयबाट सम्पूर्ण मिडियालाई, विशेष गरी हाम्रो रेडियो टिभी नेपाललाई।
रविजी, पछिल्लो समय राजनीतिमा निकै उथलपुथल भइरहेको छ।
हजुर,
गत सोमबार जुन 17 गते, असार 17 गते जुन संसदका दुई ठुला पार्टी एकता भए र यता चाहिँ प्रचण्डजी धर्मसङ्कटमा पर्नु भएको छ। यतिखेरको समयमा एमाले भनेअनुसार प्रचण्डजीले राजीनामा दिइसक्नुपर्ने थियो, तर प्रचण्डजीले राजीनामा दिनुभएको छैन र म संसद फेस गर्छु र म विश्वासको मत लिन्छु भन्नुभएको छ। अबको राजनीतिको अवस्था के हुन्छ होला प्रचण्डजीको? अब यो प्रचण्ड सरकार ढल्छ या के गर्छ होला, कि कुनै फड्को मार्छ?
होइन यस्तो हो, सरकार त ढलिसक्यो होइन। अब ठुला ठुला पार्टी बाहिर बसिरहेछन्, काङ्ग्रेस र एमाले होइन। त्यो हिसाबले गर्दा तपाईँ हामीले के बुझ्नुपर्छ भने जब काङ्ग्रेस र एमाले दुईटा ठुला पार्टी छन् भने अब कोबाट विश्वासको मत दिने त प्रचण्डजीले? के काङ्ग्रेस फुटाउनु पर्यो कि एमाले फुटाउनु पर्यो कि फेरि एमालेलाई नै लिनु पर्यो कि फेरि काङ्ग्रेसलाई नै लिनु पर्यो होइन। त्यो हिसाबले गर्दा जुन बार बार चनाखो तरिकाले चाहिँ प्रचण्डजीले सिर्फ त्यो प्रधानमन्त्रीको कुर्सीमा बस्ने चाहना मात्रै उहाँको थियो नि, त्यो चाहना चाहिँ अब उहाँको अधुरो हुनेवाला छ।
जुन अझै पनि प्रचण्डलाई एक चतुर खेलाडी मानिन्छ, उहाँ चाहिँ सत्ता बाहिर हुँदै हुनुहुन्न, सत्ताभित्र कहिले यता कहिले उता चप्केको चप्केर, तर अहिले चाहिँ अन्तिममा आएर चाहिँ सत्ताबाट बाहिरिनु पर्ने अवस्था देखिएको छ। तर पनि अझै उहाँले के भन्दै हुनुहुन्छ, म विश्वासको मत लिन्छु भन्दै हुनुहुन्छ। दुई ठुला पार्टी एकता भइसके पनि उहाँ एउटा चतुर खेलाडी हो। कतै केही सोच्नु भएको छ, कतै एउटा कसैलाई पार पारेर एकातिर झार्ने सोचिरहनु भएको छ कि?
यस्तो प्रचण्डजी चतुर होइन, प्रचण्डजी भनेको उचिलो हो। त्यो हिसाबले गर्दा तपाईँ हामीले के बुझ्नुपर्छ भने प्रचण्डजी चतुर हुनुभएको भए त बार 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 गठबन्धनको सरकार चलाएर चाहिँ तपाईँको 12-15 वर्षदेखि आउनु हुँदैछ नि, के चाहिँ गर्नुभयो त उहाँले? उहाँले यस्तो सुरुदेखि नै जुन फटा उनकै पछाडि लागेका छन् नि त माओवादी पार्टीकै होइन। जस्तो दुर्गे प्रसाई पनि हिजो उहाँसँग थियो, मार्सी चामलदेखि थियो, दुर्गे प्रसाईले छोडिदियो, विप्लवले छोडिदियो, बाबुरामले छोडिदियो, पुनहरूले छोडिदिए, तपाईँको सम्पूर्णले छोडिदिए। त उहाँले चाहिँ तिनीहरूलाई पक्र्दै जेल हालेको भए आज सक्सेस हुनुहुन्थ्यो। उहाँले के गर्नुभयो भने यिनलाई बाहिर राखेर आफू प्रधानमन्त्री बन्ने, चाहिएका बेला आन्दोलन गर्न लगाउने। जस्तो अहिले दुर्गे प्रसाईको पनि त्यही ताल थियो नि त। अब अहिले आएर तपाईँ हेर्नु, उसले त्यो व्यवहार देखाइदियो दुर्गे प्रसाईले। प्रचण्डले थोरै राजा ल्याउने हो, प्रचण्डले राजा ल्याउने सोच त कुनै मान्छेले नसोच्दा पनि हुन्छ। यो एउटा घरमा युट्युब बोलाएर दुर्गे प्रसाईले अराजकता मचाइदिएको मात्रै हो।
तर प्रचण्ड हजुर
सुन्नु न सुन्नु एक सेकेन्ड। र दुर्गे प्रसाईको कुरा सुन्ने नेपाली नेपाली नै होइनन्, किनभने ऊ एउटा व्यापारी हो। उसले नेपाली जनताको हितमा कुनै दिन सोचेन। मान्छेका घरका गाई बाख्रा भैँसी सबै बेच्न लगायो, मान्छेलाई बेरोजगारी बनायो, झापामा तपाईँको तहसनहस बनायो, खरानी बनायो, प्रत्येक मेडिसिनमा चाहिँ लागु औषध बेच्न लगायो। यसले ड्रग्सको काम गर्यो दुर्गे प्रसाईले। दुर्गे प्रसाईले चाहिँ तपाईँको सम्पूर्ण सुन तस्करी गर्यो, चेलीबेटी तस्करी गर्यो, दुनियाँ नराम्रा नराम्रा धन्दाहरू चलाइराखेको छ उसले। मेडिसिनमा तपाईँको त्यस्तै गर्यो, मान्छेलाई सुई हानेर मारो यसले। त्यो हिसाबले गर्दाखेरि प्रचण्डको ढाड सेकेर जति यसले गरेको थियो अब यसको हुनेवाला केही पनि छैन, चल्नेवाला केही पनि छैन। र प्रचण्डका नाम लिएर जति पनि लुटपाट भएका थिए नि, अब ती सबै जेल जानेवाला छन्। जो अबको प्रधानमन्त्री ओलीजीले यिनलाई सबलाई कोच्ने हो।
ए त्यसो भए प्रचण्डका छाउनाहरू सबै जेल जान्छन्,
सब प्रचण्डको नाम बेचेर 20 वर्षदेखि जसले चाहिँ तपाईँको अरबौँ सम्पत्ति कुम्ल्याएर बसेका छन्, कति अमेरिका, अस्ट्रेलिया, क्यानाडा, लन्डन गएर बसेका छन्, जो प्रचण्डलाई आज एउटा पार्टी, सिङ्गो पार्टी नेपाली, सुन्नु न, नेपाली सुन्नु न सुन्नु, नेपाली जनताको एउटा खुन चुसेर बस्ने जो प्रचण्डको बार बार नाम बेचेर खाने अराजकता सम्पूर्ण लाने हाल्ने भनेको अरू कसैले सक्दैन केपी ओलीदेखि बाहेक।
कसले हाल्छ त जेलमा? जेलमा चाहिँ कसले हाल्छ? यदि प्रचण्ड सरकार ढल्यो भने चाहिँ कसले चाहिँ हाल्छ त?
किनभने केपी ओली भनेको राष्ट्रियवादी नेता हो।
तर हजुर केपी ओलीज्यूले त भनिसक्नु भएको छ प्रचण्डजीलाई, तपाईँ सकेसम्म चाहिँ छिटै राजीनामा दिनुहोस्, हामीलाई सहज बनाइदिनुहोस् र दीर्घकालीन असर पर्ने काम कुनै पनि नगर्नुहोस् भनेर चाहिँ केपी ओलीज्यूले भन्नुभएको छ।
हिजै मागेको हो काङ्ग्रेस र एमाले।
तर प्रचण्डजीले छोड्नु भएको छैन।
पम्फा भूषाल दिल्ली गएको थिए, उसलाई पनि वापिसी उहाँ भेटवार्तै भएन। अब के गर्ने प्रचण्डले? हिजो पनि राजा ज्ञानेन्द्रले बचाएको हो प्रचण्डलाई, भने आज पनि ऊ त्यस्तो यस्तो हुन्छ।
के यो अन्तिम अवस्थामा राजाले कहिले बचाइदिन्छ नि?
राजा ज्ञानेन्द्र सरकार आनन्दले बस्नुभएको छ, उहाँलाई यस्तो ठाउँमा अब आउन जरुरी पनि छैन र उहाँलाई ल्याएर नेपाली जनताले राखे भने पनि आउनुहुन्न। किन आउनुहुन्न भने उहाँले अब भनेको यो सम्हाल्न सक्नुहुन्न कि अब कसको राजा आउने त। त्यो हिसाबले गर्दा प्रचण्डले त यो चिज सोच्दै सोच्दैन, किनभने प्रचण्डले त्यो चिज सोच्नु भनेको चाहिँ प्रचण्ड मात्रै होइन, धेरै व्यक्ति बर्बाद हुनु हो। यहाँ तपाईँको खुनको खोलो बग्छ। त्यो हिसाबले गर्दा नेपाली जनताले लडेर ल्याएको व्यवस्था लोकतन्त्र आज के प्रचण्डले मात्रै लडेको, ओलीले तपाईँको 60 वर्ष लडे, सम्पूर्ण नेता लडेका छन् यो तन्त्रको लागि। त्यो हिसाबले गर्दा यो नेपाली जनताको व्यवस्था हो र नेपाली जनताको व्यवस्थामा जुन अहिले ओलीजीले गरेको कूटनीतिक छ, काङ्ग्रेसले जुन तरिकाले चाहिँ ओलीजीसँग झुक्न गयो, रसियालाई तानियो, इन्डिया आफ्ना छिमेकी राष्ट्र इन्डिया र चाइनालाई राखेर चाहिँ जुन यिनले कूटनीति गरेका छन्, यो हिसाबले हामीले के बुझ्नुपर्छ भने अमेरिकालाई साइड लगाएर नेपाली मार्केट चलाउने, नेपाली बजार फुलाउने, नेपालीलाई चाहिँ उच्च कोटीमा देख्ने र यो जुन राजनीतिक थियो आजभन्दा 2-3 वर्ष अगाडिको, त्यो राजनीतिकलाई छितेर त्यसलाई दबाएर एउटा नयाँ खालको प्रक्रियामा चाहिँ ओलीजीले राजनीति गरेर यो देशको कार्यकारी प्रधानमन्त्री भएर बस्ने हो।
तर प्रचण्ड हजुर प्रचण्डजीलाई पनि त्यत्तिकै कमजोर त ठान्न भएन नि। जुन जनयुद्ध 62-63 गर्दाखेरि एउटा 4-5 जनाबाट सुरु गरेको, एउटा दुई तिनवटा बन्दुकबाट सुरु गरेको एउटा सत्ता नै पल्टिने आफ्नो एउटा जुन काङ्ग्रेस एमालेहरूलाई त हातमै ल्याउनु भयो नि त त्यतिखेर चाहिँ।
होइन, सुन्नु न सुन्नु सुन्नु त्यो सम्झिँदा त तपाईँको प्रचण्डको कुरा सम्झिँदा, त्यो जनआन्दोलन सम्झिँदा, 62 63 सम्झिँदा त आज काली लाग्छ नि त हामीलाई, होइन? एउटा काली लाग्दो दिन हो।
त्यतिखेर त तपाईँहरू पनि त अब प्रचण्डकै त्यो युद्धमा उम्रिनु भएको थियो नि त।
सुन्नु, सबै सम्पूर्ण सुन्नु न सुन्नु, सम्पूर्ण नेपाली सुन्नु न, सम्पूर्ण मलाई मेरो त यो खुट्टा भाँचिएको छ, मलाई त मारेर फ्याँकेको छ, एकतिरबाट आर्मीले पेल्ने, एकतिरबाट माओवादीले पेल्ने।
ए 62-63 को आन्दोलनमा
सुन्नु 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 भने हिजो जुन प्रचण्डलाई हामीले साथ दियौँ नि इन्डियामा, ठिक छ नि, एउटा लोकतन्त्र आउँछ, कम्युनिस्ट कम्युनिस्ट एक धारमा हुन्छन्, कम्युनिस्टको एउटा कस्तो भने रणनीति राम्रो हुन्छ, उनीहरूले ल्याएको नीति भनेको घाँस बाँस कपास छ। हामीले त त्यतिखेर चाइनालाई हेऱ्यौँ, इन्डियालाई हेऱ्यौँ, देश विकास भएको देख्यौँ, राजा मार्ने अपराधीहरू पक्रिने सम्पूर्ण कुरा त भनियो नि त। त यो लोकतन्त्र ल्याउनको लागि त प्रचण्डको हात होइन नि त, सम्पूर्ण नेपाली जनताको हो क्या लोकतन्त्र। त्यो हिसाबले गर्दाखेरि यो लोकतन्त्रमाथि गिद्ध नजर प्रचण्डले अहिले लगायो भने प्रचण्डको मैले तपाईँलाई ढाँटेको पिस पिस बनाएर तपाईँको गिद्धलाई बाँडिदिन्छ।
के त्यही प्रचण्डले चाहिँ गणतन्त्र लोकतन्त्र ल्याउनको लागि चाहिँ यत्रो 17,000को बलिदान भयो होइन?
प्रचण्डले मात्रै होइन नि त, प्रचण्डले मात्रै होइन, प्रचण्डले नेतृत्व गरेको त के खालको होइन नेतृत्व।
हजुर नेतृत्व त गर्ने प्रचण्डजी हुनुहुन्छ होइन? सारा नेपाली जनताले हुन त एमाले काङ्ग्रेस सबैले पनि साथ दिएकै हुन्, सहमतिमा आए, यदि नआएको भए त अब यो यस्तो अवस्था आउने थिएन।
सुन्नु न सुन्नु सुन्नु न सुन्नु, के फाइदा भयो त त्यत्रा हजारौँ मान्छे मारेर, हजारौँ कल कारखानाहरू फ्याँकेर, पुलहरू भत्काएर।
हिँड्दै गरेका बच्चा मारिए, पढाउँदै गरेका टिचर मारिए, त्यत्रा ती शहीदको सपना त अधुरो भयो नि त। आज त्यही चिजलाई भोगेर दुर्गे प्रसाईले त्यही चिजलाई टेकेर चाहिँ आज 10 करोडको गाडीमा हिँड्ने दुर्गे प्रसाईले आज पनि प्रचण्डको नाम बेचेर प्रचण्डले अब राजा ल्याउने भए। प्रचण्ड आऊ मसँग, प्रचण्ड आऊ मेरो पार्टीमा आऊ र मलाई साथ देऊ, म राजा ल्याउँछु भन्ने दुर्गे प्रसाई आज भागेर इन्डिया पुगिसकिरहेछ, काठमाडौँमा छैन दुर्गे प्रसाई।
हजुर हजुर रविजी, हजुर
र दुर्गे प्रसाईलाई ओली प्रधानमन्त्री भएको दिन, हाम्रो केपी शर्मा ओली प्रधानमन्त्री भएको दिन र त्यो दिन गन्तीमा 7 दिनभित्रमा चाहिँ ओलीजीले दुर्गे प्रसाईलाई हाल्न सक्नु भएन भने पनि ओलीजीलाई पनि हामी घेर्छौँ। किन घेर्छौँ भने तपाईँको 1 नम्बर प्रदेशको झापामा प्रत्येक मेडिसिन पसलमा लागु औषध बेच्छ दुर्गे प्रसाईले। यो मेडिसिन माफिया हो, प्रत्येक युवालाई बिगारेको छ, हात हतियार चलाउन सिकाएको छ, दुनियाँ 11-12 पढ्दै गरेका बच्चालाई लागु औषध खान सिकाएको छ, जाँड खान सिकाएको छ, जुलुसमा निकालेको छ, म तसँग बस्दिनँ भन्दा मारिदिन्छु भनेर धम्की दिएको छ। त्यो हिसाबले गर्दा म के भन्छु भने ओलीजी प्रधानमन्त्री भएको दिनदेखि 7 दिनभित्रमा ओलीजीले कमसेकम पनि 10 जना ठुल्ठुला व्यापारी र 20 देखि 25 जना ठुल्ठुला नेता जेलमा हाल्नुहुन्छ ओलीजीले।
ठिक छ रविजी, एकैछिन ओली, हजुर रविजी एकैछिन ओलीतिर जाउँला।
यो हामीले विश्वास गर्नुपर्छ।
जुन तपाईँ
अब जाने नि ओलीजीतिर त हो नि, अरू कोतिर जाने?
एकैछिन 62-63तिर जाउँ, जुन तपाईँ प्रचण्डको पूर्व लडाकु पनि हुनुहुन्छ, जुन हजुर त्यतिखेरको समयमा प्रचण्डजीले चाहिँ तपाईँहरूलाई कस्ता आश्वासन दिनुभएको थियो, सपना कस्ता बोकाउनु भएको थियो?
म सुन्नु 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 एक सेकेन्ड एक सेकेन्ड एक सेकेन्ड एक सेकेन्ड एक सेकेन्ड।
हजुर
हामीले जीवनमा यो लडाकु भन्ने चिज छ नि, हामी आउन पनि दिँदैनौँ। किन आउन दिँदैनौँ भने हामी इन्डियामा छँदा 16-17 वर्षको एउटा केटो इन्डियामा जुन प्रचण्डले राजनीति गर्दा इन्डियाबाट संस्था खोलेको थियो र हामी बालबच्चाहरू इन्डियामा हुँदाखेरि 16-17 वर्षको उमेरमा उसले हामीलाई सपना देखायो। किनभने हामी के चाहन्थ्यौँ भने हाम्रो देश पनि इन्डिया जस्तै होस्, हाम्रो देश पनि चाइना जस्तो होस्, गणतन्त्रमा लडौँ, लोकतन्त्र आउँछ। राजा त्यतिखेर राजा पनि मारिसकेका थिए, मदन भण्डारी जस्तो नेतालाई मारिसकेका थिए। यी सम्पूर्ण सपना देखाएर जुन 3-4 वर्ष हामीलाई चाहिँ इन्डियामा प्रचण्डले झुलाए र प्रचण्डको लागि हामीले खर्च पनि गऱ्यौँ, केही कमाएका पैसाहरू टोल टोल ठाउँ ठाउँ कम्पनी कारखानाहरू तपाईँका यी सम्पूर्ण चिजबाट नेपाली एकता भएर चाहिँ हामीले ठुल्ठुला प्रोग्रामहरू पनि गऱ्यौँ र 2-3 वर्ष पछाडि नेपाल आउँदाखेरि त्यही प्रचण्डलाई हामीले अगाडि बढाएका थियौँ भने त्यही प्रचण्डका ग्रुपले चाहिँ हाम्रा हात खुट्टा बाँध्छन् भने प्रचण्डलाई हामीले राम्रो मान्न पनि मिल्दैन थियो।
ए माओवादीभित्रै युद्ध चलेको थियो,
किन मिल्दैन थियो भने यो युद्ध यस्तो थियो, तपाईँ के कुरा गर्नुहुन्छ प्रचण्डलाई सुन्नु न,
खास के को युद्ध थियो? त्यहीभित्र एउटै पार्टीभित्र, एउटै परिवारभित्र, एउटै घरभित्र
यस्तो थियो क्या, यस्तो थियो। सुरु सुरुमा भाटे कारबाही राम्रो थियो, तास नखेल, जाँड नखाओ, लडाइँ झगडा नगर, यो चिज त राम्रो हो नि त, समाजमा एउटा राम्रो वातावरण थियो नि त त्यतिखेर त सुरु सुरुमा। जब त्यो भाटे कारबाहीबाट गइसकेपछि 17 धातु 18 भिरुङ्गे सबै आए र यो कुरा प्रचण्डले क्लियर गर्न सकेन। ऊ बाबुरामसँग लडाइँ गरेर बस्यो। अब प्रचण्ड भन्ने राजाको कुरा, बाबुराम भन्ने हुँदैन भन्ने कुरा, उनीहरू त्यहाँ भित्रभित्र लडाइँ गर्दा रहेछन्। देशभित्र माओवादी त ल्याइयो, एउटा भाटे कारबाही त ल्याइयो, तर कहाँ के हुँदैछ भन्ने कुरा हामी त इन्डियाबाट, म आएँ नि त, हाम्रो ग्रुपै आयो इन्डियाबाट।
ल्याइयो। कतिजनाको ग्रुप जति हुनुहुन्थ्यो अनुमानित कतिजना हुनुहुन्थ्यो?
खास हामी त सुन्नु न सुन्नु सुन्नु, हामी त खास भन्नुपर्दाखेरि त हामी एउटा कम्युनिस्ट विचारको मान्छे हो नि त। हामी त ओलीले पनि पोखरामा हामी सुत्दाखेरि पनि ओलीको आवाज आउँथ्यो नि त, ओली त हाम्रै घरभित्रका मान्छे हुन्। तर कम्युनिस्टको धारमा जाने भनिसके पछाडि पछि त तपाईँको एमालेका कार्यकर्ता मार्ने कार्यक्रम, काङ्ग्रेसका कार्यकर्ता मार्ने क्रम, त यो देखेपछि हामी त उसँग जाने कुरा भएन नि त। किन कम्युनिस्ट धार हो नि त हाम्रो त, विचार त कम्युनिस्टको हो नि त, घाँस बाँस कपास। त्यो हिसाबले गर्दाखेरि जो उसका लडाका थिए त्यो पछि तपाईँको हामी जस्ता व्यक्तिलाई यिनले कारबाही गर्न थाले। हामी के गर्थ्यौँ भने अराजकता नगर, मार्ने काम नगर, गोली ठोक्ने काम नगर, बिलेटले चिरेर नमार, स्कुल नभत्काऊ, टिचरलाई नभत्काऊ भनेर हामी चाहिँ अब त्यही खालको माओवादी होला भनेर त्यही प्रविधिमा जाँदाखेरि माओवादी त के को हुनु, पठाइदिने बटालियन, गोली ठोकिदिन्छु भन्ने, हामीसँग हिँड हतियार चलाउनै पर्छ।
गाउँ गाउँ जाने, घर घर जाने होइन, सोझा साझा जनतालाई थर्काउने धम्काउने।
त प्रचण्डजीले त गणतन्त्रको नाममा इन्डियामा यो भनेको थिएन नि त। हामी त एउटा बेकसुर मान्छे हो नि त। ल न त अब हामी चाहिँ देश विकास हुन्छ भन्दा किनभने हामी त जन्मिँदै कम्युनिस्ट हो नि त, हाम्रो धारै कम्युनिस्ट हो नि त, हाम्रा पिता पुर्खा जे हुन् हामीलाई मतलब भएन नि त। हामी त के चाहन्थ्यौँ भने विकास चाहन्थ्यौँ, राजा कसले मारो त्यो देखाउन चाहन्थ्यौँ। हामी चाहिँ एउटा कस्तो भने विदेशी साम्राज्यवादी र पुँजीवादीहरूको अन्त्य गर्न चाहन्थ्यौँ होइन, एउटा देशमा लोकतन्त्र चाहन्थ्यौँ, जनताको प्रधानमन्त्री चाहन्थ्यौँ, जनताको राष्ट्रपति चाहन्थ्यौँ, जनताको हितमा काम होस् भनेर हामी चाहन्थ्यौँ नि त। त्यो हिसाबले गर्दा त्यतिखेर त संविधान 47 चलेको थियो, अहिलेको संविधान त थिएन।
चलेको थिएन,
त्यो हिसाबले गर्दा तपाईँ हामीले के बुझ्न जरुरी छ भने त्यतिखेर हामीले चाहिँ के बुझ्यौँ भने होइन यो त यसरी मान्छे मार्छ, यसले त तपाईँको क्रियापुत्रीमा, मेरी आमाको क्रियापुत्रीमा बस्दाखेरि पनि मलाई हतियार उठा भनेर प्रचण्डका ग्रुप आए। तर मैले के भने भने जुन हामीले ल्याएको कम्युनिस्टको नीति छ त्यो हतियार उठाउने होइन, कसैलाई मार्ने होइन, किनभने भ्रष्टाचारको अन्त्य गर्ने हो नि त, विदेशी साम्राज्यवादी र अमेरिकन पुँजीवादीको अन्त्य गर्ने हो नि त। हामीले त चाइना जस्तो हुनु छ। घाँस मास कपास भनेको त प्रचण्डले त खाना नखानेलाई हामी चामल दिने, कपडा नभएकालाई हामी चाहिँ तपाईँको कपडा दिने, तपाईँको घर नहुनेलाई बास दिने भनेको थियो नि त प्रचण्डले त।
कपडा दिने, बाँस दिने,
आज त्यतिखेरदेखिको कुरा अहिले सम्झिँदा त हामीलाई काली लाग्छ नि त। हामी त मर्दै बाँच्दै गरेका हौँ, लगेर माई खोलामा लगेर खुट्टा भाँचिदिने, आँखामा पट्टी बाँधेर कहाँ लगेर अपहरण गरेर 20-22 दिन खाना नदिने। हामी त माओवादीसँग पनि लड्यौँ नि त बिचमा त, हामी नै लडेको, हामी लडेको।
ए भित्रभित्रै एउटै परिवारभित्र पनि लडाइँ चल्यो।
किनभने एक धार कम्युनिस्ट धार थियो नि त, हामी त कम्युनिस्ट विचार भएको थियौँ नि त, हामी त माओको सिद्धान्त थियो नि त। हामीमा त त्यही साम्राज्यवादी र पुँजीवादी थिएन नि त। साम्राज्यवादी र पुँजीवादीलाई को अन्त्य गर्नको लागि पो हामी लडेका हौँ त।
यो घरभित्रको लडाइँलाई मिलाउनतिर जुट्नु भएन तपाईँहरू।
हामीले त सुन्नु न सुन्नु, हामी त मदन भण्डारीको नियतको मान्छे हो नि त, हामीले त मदन भण्डारीको नीति बोकेको हो नि त। हामीले त विदेशी पुँजीवादी र साम्राज्यवादीहरू यहाँ धेरै राजा पैदा नहुन् भनेर लडेको हो नि त।
हजुर,
तर आज प्रचण्डले त गाउँ गाउँमा राजा जन्माए नि त, भने आज उनलाई नि बाँच्ने गाह्रो उसले आफैले गर्दा हो।
जन्माए।
यही कुरा हामीले त्यतिखेर भाटे कारबाहीमा उठाउँदाखेरि ती उन दुई पक्षधार, एउटा बाबुराम धार, एउटा प्रचण्ड धार। अब एउटा धार उठाउन खोज्ने हतियार, अनि हामी जस्ता चाहिँ विदेशी साम्राज्यवादी र पुँजीवादी विस्तारवादीहरूको अन्त्य गरौँ, यही नै हाम्रो कम्युनिस्टको सिद्धान्त हो र मदन भण्डारीको पनि यसैमा हत्या भएको हो र राजाले नै कम्युनिस्ट जन्माएको हो भनेर हामी त हिँडेका थियौँ नि त यही ओलीको पारामा। भने ओलीजीको पनि नियत त त्यही थियो, नीति त्यही थियो।
हजुर हजुर हजुर
12 वर्षको उमेरदेखि आज तपाईँको 50-60 वर्षदेखि चाहिँ राजनीति गरेर आउने ओलीलाई त हामी छोड्दिनथ्यौँ नि त।
हजुर हजुर।
भरे एमालेकै हामीलाई चाहिँ हामी एमाले भन्दै हामीलाई गोली ठोक्ने माओवादीलाई त हामीले त्यत्तिकै छोड्दैनथ्यौँ।
जुन माओवादीभित्रै पनि लड्नु
हामी त माओवादीसँग लडेको हो, हामी वाइसेलसँग लडेको हो त्यसपछि, किनभने आउँछौ भने कम्युनिस्टको धारमा आओ, माओको धारमा आओ। तर माओ र कम्युनिस्टले यो भन्दैन कि अर्काको हत्या गर, पढाउँदै गरेका टिचर मार, बालबच्चालाई पढ्न नदेऊ भन्दैन नि त। हातमा बाइबल थमाएर गाई र गोरुको मासु खुवाएर चाहिँ जङ्गलमा एसएलआरको ट्रेनिङ दिन त हाम्रो कम्युनिस्टको नीतिमा छैन नि त, मदन भण्डारीको नीतिमा छैन, एमालेको नीतिमा छैन, ओलीको नीतिमा छैन। किन हाम्रो त क्रान्ति हो नि त। क्रान्ति त गर्ने तरिका धेरै हुन्छन् नि त। हतियारबाट हाम्रो क्रान्ति हुँदैन थियो नि त। हामी त बुलेटबाट होइन वालेटबाट लड्यौँ भन्थ्यौँ। हामी अहिले पनि बुलेट होइन वालेटबाट लड्छौँ भन्दैछौँ भने हामी त हिजो यिनै ओली, तपाईँको मनमोहन अधिकारी, सीपी मैनाली, मदन भण्डारी यी यस्ता व्यक्तिका पछि लागेर आएका मान्छे हौ नि त। अब हामीले सोच्यौँ भाइ कम्युनिस्टको धार त राम्रो हुन्छ, त्यो हिसाबले गर्दा हामीले प्रचण्डलाई साथ दिएको थियो इन्डियामा।
अब के हुन्छ होला त? अब प्रचण्ड अब हजुर, अब प्रचण्डको अवस्था पनि यतिखेर समयमा चाहिँ अन्तिम अवस्था लगभग।
अब हामीलाई यो थाहा थिएन नि त हतियार उठाइन्छ भनेर। हामी त काठमाडौँमा आएर वाइसलसँग लड्यौँ।
हजुर,
यो तपाईँको चाबेलमा साततलेमा विष्णु माझी थियो, चाबेलमा तपाईँको सङ्कल्प भन्ने थियो, यहाँको इन्चार्ज सागर थियो, एउटा अर्को दीपक कुँवर भन्ने थियो। यी प्रत्येक इन्चार्जसँग लडेका हामी काठमाडौँमा आएर पनि।
लड्नु कति सालको कुरा हो यो?
र यो तपाईँको 62 जब वाइसेल आयो नि त्यतिखेरको कुरा हो।
कति साल?
हामी त यीसँग लडेका छौँ। यहाँ धेरै हाम्रा एमालेका नेताहरूले यहाँ कुटै खाएका छन्, महेश बस्नेत जस्ताले वाइसेलसँग लडिएका छन्, हामी जस्ता लडेका छौँ। कति हाम्रा साथीहरूका कान काटिदिए वाइसेलले यहीँ काठमाडौँमा, कतिका आँखा फुटाइदिए, कतिलाई लगेर अपहरण गरेर मारिदिए वैशलले पनि। त्यो हिसाबले गर्दा हामीले माउको बुराइ गरेको होइन, हामीले ती अराजकता व्यक्तिको बुराइ गरेको जो हिजो विदेशी साम्राज्यवादी र पुँजीवादी र विस्तारवादीको अन्त्य गरौँ भन्ने अपराधीहरू आज आएर यिनै विस्तारवादी बन्ने, यिनै विदेशी साम्राज्यवादी बन्ने, यिनै तपाईँको अमेरिकाका दलालका पुँजीवादी बन्नेलाई त हामी छोड्दैनौँ नि त। त्यो हिसाबले गर्दा मैले प्रचण्डलाई बार बार भन्न खोजेको कुरा के हो भने तिमी के खोया सम्हालेर बस्छौ? हिजो संविधान सभाको पहिलो पार्टी त हामीले बनाएको हो नि त, कम्युनिस्ट सहित मिलेर, एमाले सहित मिलेर।
हो त।
त्यो हिसाबले गर्दा आज प्रचण्डले जनयुद्धमा पनि हामीलाई ठोक्ने, अहिले पनि आएर हामीलाई ठोक्ने। त हिजो पनि त मैले बार बार भनिराखेको छु ओलीजीसँग मिलौँ। जब ओलीजीले प्रधानमन्त्री बनाइसकेपछि काङ्ग्रेससँग आएर गठबन्धन गरेर चाहिँ राष्ट्रपति रामचन्द्र पौडेललाई बनाउने त प्रचण्ड हो नि त। आज ओलीले मलाई धोका दियो भन्न मिल्दैन। प्रचण्डले त 4-5 चोटि धोका दिएको छ। तपाईँको संविधान सभा पछाडिको दोस्रो चुनावमा पनि ओलीजीलाई हामीले अगाडि बसेर ओलीजी हामी माओवादीसँग गठबन्धन गर्नु हुँदैन, एमाले 2/3 ल्याउँछ भनेर भन्दा ओलीजीले त्यतिखेर पनि गल्ती गरेर प्रचण्डलाई घुसाएर प्रचण्डलाई बचाइदिनु भएको छ। कहिले काङ्ग्रेसले बचाइदिएको छ, त्यतिखेर राजाले बचाएको छ भने बार बार प्रचण्डलाई बचाउने मात्रै काम हामी नेपाली जनता र कम्युनिस्टको सिद्धान्त होइन। त्यो हिसाबले गर्दा हामी कट्टर कम्युनिस्ट हो, हाम्रो धारै कम्युनिस्ट हो। आज तपाईँ हेर्नु, हर्कको नीति कम्युनिस्टको छ, रवि लामिछानेको नीति कम्युनिस्टको छ, बालेनको नीति कम्युनिस्टको छ, राजा महेन्द्रले ल्याएको हो नि त कम्युनिस्ट। त्यो हिसाबले गर्दा हामीलाई एउटा सच्चा व्यक्तिको खाँचो दियो जो कि प्रचण्डले हामीलाई धोका दियो।
हजुर रविजी, अब चाहिँ प्रचण्डको जुन अब चाहिँ सत्ताबाट बाहिरिने अन्तिम अन्तिम अवस्था नै छ, 28 गते चाहिँ विश्वासको मत लिँदै हुनुहुन्छ।
अन्तिम त भइसकेको छ, उहाँ जबरजस्ती बस्नुभएको छ।
अब चाहिँ उहाँलाई चाहिँ बचाउने चाहिँ कसले बचाउला? के अब उहाँलाई कसैले पनि बचाउन सक्दैन?
कसले बचाउने? कसले बचाउने? रवि लामिछानेज्यूले पहिले राजीनामा दिनुभएको, अहिले नदेऊ भन्नुभयो, ठिक छ, त्यो पनि ठिकै छ। जतिन्जेल प्रधानमन्त्री हुन्छ त्यतिन्जेल रविजी बस्नुहुन्छ। त्यो हिसाबले गर्दा
रविजीले त राजीनामाको चिरकोटो गोजीमा राखेर जानुभयो, तर प्रचण्डजीले चाहिँ होइन पर्खिनुहोस् भन्ने कुरा के भन्नुभयो?
गोजीमै बोकेर हिँड्नु भएको छ नि रविजीलाई। होइन, हामीलाई सुन्नु
र हजुर
रासपालाई कुनै खालको प्रकारको टेन्सन छैन, किनभने रविजीलाई त जबरजस्ती गृहमन्त्री बनाइयो, रविजी गृहमन्त्री बन्नुभयो, केही राम्रा कामहरू गरिदिनु भयो, 2-3 महिनामै यत्रो काम गरिदिनु भनेको हामी नेपाली जनताले धेरै खुसी हुनुपर्छ। र रविजीलाई जुन तरिकाले यी 12 भाइ र सम्पूर्ण मिडिया र नेपाली जनताले खेदो गरे, मुकुल ढकाल सहित दुर्गे प्रसाई जस्ता अराजकताले गर्दाखेरि जुन रविजीलाई त धेरै, रविजीले त धेरै खुसी हुनुपर्छ, किनभने उहाँले आफ्नो पार्टी हेर्न पाउनुभयो, अभियान लिएर हिँड्नुहुन्छ, अब गाउँ गाउँ जानुहुन्छ, बस्ती बस्ती मिसन 84लाई उहाँले सम्हाल्नुहुन्छ। कोही भतुवा जान्थ्यो उहाँ गएर बसिदिनु भयो।
हजुर हजुर रविजी, जुन प्रचण्डजीले विश्वासको मत लिन्छु भने ढिपी गरेर अगाडि बढ्नु ठिक छ, ठिक छ, उहाँले चाहिँ विश्वासको मत पाउनु होला नपाउनु होला त्यो एउटा आफ्नो बाटो छ होइन, तर उहाँले चाहिँ म विश्वासको मत लिन्छु लिन्छु भन्दा ढिपी गर्दै अगाडि बढ्नु चाहिँ ओलीलाई नै अप्ठ्यारो पार्ने काम गर्दै हुनुहुन्छ नि एक हिसाबले हेर्दाखेरि त।
कसले दिने विश्वासको मत? रविले पनि दिँदैनन्, रासपाले पनि दिँदैनन्। दिने भनेको माधव कुमार नेपालहरूको ग्रुपले हो। ठिक छ, होइन होइन होइन, यस्तो ओलीजीलाई केही अप्ठ्यारो पर्दैन। ओलीजीको छ नि अहिलेको देशको यो पुरा सम्पूर्ण नेपाल र नेपालीको सम्पूर्ण नेतृत्व भनेको ओलीजीको हातमा छ। र ओलीजीले जुन एउटा हिजो राजनीतिक भएको थियो, एमालेमा तपाईँको 7-8 जना नेतालाई कारवाही भइसक्यो। अगाडि पनि वामदेव गौतमलाई गरियो, झलनाथ खनाललाई गरियो, तपाईँको माकुनेलाई गरियो, तपाईँको भीम रावललाई गरियो, यिनलाई गरियो नि त। मान्छे के भन्थे, एमाले सिद्धियो भन्थे। त आज ओलीजीले त यिनलाई सिद्ध्याइदिनु भयो। एउटा 13 थुमको तम्मर खोलाको पानी खाएको छ ओलीजीले। 12 वर्षदेखि राजनीति गर्नुभएको छ। उहाँको यो देशलाई धेरै ठुलो एउटा धेरै ठुलो then छ। उहाँले धेरै सङ्घर्ष गर्नुभएको छ। कालकोठरीमा बस्नुभयो, जेल बस्नुभयो, पढ्न पाउनु भएन र क्रान्ति त ओलीजीले गरेको हो नि त। त्यो हिसाबले गर्दा म के भन्छु भने जो ओलीजी छन् त्यही नै हामी छौँ।
तर कतिले यहाँ के भनिरहेछन् भने अब हजुर कतिले के भनिरहेछन् भने रवि लामिछानेले फाइल खोल्दाखेरि मध्यरातमा 12 बजे यिनीहरू चाहिँ जम्मा हुनु चाहिँ यिनीहरूले स्वास्नी बचाउने, आफ्ना मान्छे बचाउनको लागि चाहिँ यिनी जम्मा भएका हुन्, देशको लागि, देशको हकहितको लागि र देशलाई समृद्ध र गरिब जनताका मुद्दाहरू उठाउनको लागि होइन भन्ने कुरा आइरहेछ नि त।
रविजी पनि त्यही हो, बालेन पनि त्यही हो, हर्क पनि त्यही हो। होइन, यस्तो नि, भ्रष्टाचार त काङ्ग्रेसले 70 2007 सालदेखि गर्दै आएको छ होइन, अब एमाले पनि गर्दै आएको छ। आज तपाईँको जो काङ्ग्रेसको शेरबहादुर देउपा र शेरबहादुर की श्रीमती छ, यी दुईटाले जति काङ्ग्रेसमा अराजकता गरेका छन्, काङ्ग्रेसमा पनि गुटबन्धन छ, तपाईँको उनीहरू आफै सिद्धिन्छन्। सेरे सेरेकी बुढी त काङ्ग्रेसले नै सिद्ध्याउँछ, हामी नेपाली जनताले सिद्ध्याउन जरुरी छैन, किनभने काङ्ग्रेसले नै यिनलाई सिद्ध्याएन भने काङ्ग्रेस पतन हुन्छ नि त। उता कोइराला परिवारको गुट अलगै छ, सेरेको गुट अलगै छ। अब गगन थापालाई पनि सेरेले कारवाही गर्ला, फेरि यहाँ काङ्ग्रेसभित्र लफडा छ नि त। त्यो हिसाबले गर्दा बीपीको सिद्धान्तलाई बोकेर हिँड्नु छ भने काङ्ग्रेसले सेरे र सेरेकी बुढीलाई पार्टीबाट हटाउनुपर्छ।
शेरबहादुरले आफ्नै श्रीमतीलाई पार्टीबाट हटाउनु पर्छ।
उसको बुढीलाई सेरेले काङ्ग्रेसले शेरबहादुर देउपा र शेरबहादुरकी बुढीलाई नहटाइन्जल काङ्ग्रेस कहिले पनि माथि अब आउन सक्दैन।
के पार्टीबाट हटाउनु सक्दैन? कसरी आउँदैन?
कसरी आउने, कुन तरिकाले आउने?
देखियो, त्यही सत्ता बाहिर भएकै कारणले त्यही श्रीमती बचाउनैकै लागि एमालेसँग हात मिलाउन पुगे।
भ्रष्टाचार जति सबै सुन्नु न ओ भने एमालेमा त्यस्तो रहेछ त। केही नेता छन् अराजकता, केही बिजनेस छन् एमालेमा पनि, त्यो पनि ओलीजीले कारवाही, खतरा कारवाही हुँदैछ भित्रभित्र पार्टीमा। तपाईँको हेर्नु बार बार मिटिङ छ युवा सङ्घदेखि लिएर एकदम होइन।
के अब हाम्रा दर्शकहरूलाई ढुक्क हुनुहोस् भनिदिउँ कि जनताका गरिबका तपाईँहरूका मुद्दाहरू तपाईँका आवाज सुनिन्छ भनिदिने?
एकछिन एकछिन, जुन हिजोको राजनीतिक थियो ओलीजीको त जन्मिँदैखेरि 12 वर्षदेखि नै ठिकै थियो, तर जुन ओलीजीले बनाएका व्यक्तिहरू थिए ती केही अराजकता भइदिए, तिनलाई ओलीजीले कारवाही 4-5 जनालाई त पहिले हटाइदिनु बामेहरूलाई, अहिले पनि भित्र पार्टीभित्र कारवाही हुँदैछ। त्यो हिसाबले गर्दाखेरि तपाईँ हामीले के बुझ्नुपर्छ भने एमाले र काङ्ग्रेस ठुलो पार्टी चाहिँ दुईटा मिलेर चाहिँ देश चलाउँदाखेरि चाहिँ देशको अर्थतन्त्र सुधार आउँछ। र अगर सुन्नु न सुन्नु, ओलीजीले यो नेतृत्व नगरिदिनु भएको भए यहाँ तपाईँको श्रीलङ्काको हालत हुन्थ्यो।
देशको अर्थतन्त्र सुधार आउँछ।
किनभने ओलीजीले यो अहिले रसिया, चाइना र इन्डिया, हामीलाई त परको देउता काम लाग्दैन नि त, हामीलाई त नजिकको भूत काम लाग्छ नि त। जुन अहिले इन्डिया र चाइनासँग मिलेर गरेको कुटनीतिक छ रसियालाई जोडेर, यो धेरै राम्रो। किन अमेरिका भनेको पुँजीवादी हो, यो विस्तारवादी हो, साम्राज्यवादी हो, यसले यो देशलाई डुबाउन आएको थियो भने नेपालमा अमेरिकन विस्तारवादी पुँजीवादी पस्नु भनेको इन्डिया र चाइनालाई दखल पर्नु थियो। अब चाइना र रसियाको त राम्रो छ, फेरि इन्डिया र अमेरिकाको अहिले राम्रो छैन। त्यो हिसाबले गर्दा जुन एमसिसीको कुरा छ यसलाई पनि बिस्तारै खारेज गर्नुपर्छ हामीले। त्यो चाहिँ एउटा कस्तो हुन्छ भने ओलीजीकै नेतृत्वमा गर्नुपर्छ। अब रविजी भर्खर आउनुभएको छ, सानो पार्टी, प्रचण्डको कुरै नगरौँ त। ओली र काङ्ग्रेस मिलेर तपाईँको 2005 सुन्नु न सुन्नु सुन्नु न सुन्नु, त्यस्तो त्यो मिडियाले त जे पनि भन्छ नि, आज मिडियामा कुद्दैछ रवि लामिछाने, आफू क्लियर छन्, मिडियाले कुदाउँदैछ।
तर कतिले त रवि लामिछानेलाई प्रचण्ड गोठी भन्ने कुराहरू आइरहेछ,
यो सम्पूर्ण बदनाम गराउने त मिडिया हो नि त। हिजो मलाई पनि गराए दुर्गे प्रसाईले भन्न लगाएर, त्यो ठुलो कुरा भएन। मैले तपाईँलाई के भन्दैछु भने जब रवि लामिछानेलाई हामी नजोडौँ, रवि लामिछानेलाई कुनै टेन्सनै छैन, उहाँ त धेरै राम्रो हो, उहाँले त छिटो छिटो राजीनामा दिनुपर्छ, किन आफ्नो पार्टी सम्हाल्नु छ। मुकुल ढकाल जस्ता अराजकता पनि आएका छन्, हेर्नु एकैछिनमा कारवाही त भयो नि त मुकुल ढकाललाई। त्यो हिसाबले गर्दा मैले भन्न खोजेको हामी नेपाली जनतालाई यहाँ बजार खुल्नु छ सबैभन्दा पहिला, अर्थतन्त्र डमाडोल छ र यी हाम्रा नेताहरूले जुन हामीले हाम्रा भनौँ न बाउ हजुरबाउहरूले चाहिँ र जुन राजनीति गर्दै आएका थिए त्यसलाई अलिक क्लिन गर्दै आउँदैछन्, आफ्नै पार्टीमा गर्दैछन् र सुधार हुँदैछ।
केही सुधार हुँदैछ भित्र।
र ओलीजीले अब युवा पुस्तालाई धेरैलाई भर्ती गर्नुहुँदैछ एमालेमा धेरै युवा पुस्तालाई चाहिँ उहाँले चाहिँ ट्रेनिङ दिनुहुँदैछ।
युवालाई चाहिँ हस्तान्तरण, युवा पुस्तालाई चाहिँ इलाम गएको निर्वाचनबाट चाहिँ वैशाखको निर्वाचन जुन आए युवा नै आए,
सुवाङ आए हेर्नु भने भोलि भोलि म आउला होइन, पर्सि तपाईँ आउला। अरे भाइ, काम गर्दा त पार्टीमा बसेर गर्दा पनि राम्रो काम त गरौँ न, पार्टी त एउटा न एउटा भइहाल्छ। भोलि बालेनले खोल्दा पनि हुन्छ, हर्कले खोल्दा पनि हुन्छ, रविजीले खोल्नुभयो, पार्टी त सबै पार्टीका राम्रा छन् बुदाहरू, तर तिनै बुदालाई टेकेर संविधानको माथि नचढिकन संविधानभित्र बसेर राष्ट्रिय राष्ट्रियता पहिचान नागरिकको काम गरियो भने त पार्टी होस् कि जोसुकै होस् नि, देशको विकास हुनु पर्यो नि त। अबको नेतृत्व ओलीजीको यही नै छ र ओलीजीले यही नै चाहनु भएको छ, ओलीजीकै हातमा हुनुपर्छ सरकार, ओलीजी नै प्रधानमन्त्री हुनुपर्छ, नभए यो देश सुध्रिनेवाला छैन। अगर ओलीजी प्रधानमन्त्री हुनु भएन भने यो देश श्रीलङ्का हुन्छ। यो कुरा विचार गर्नु, हामी बनाइदिन्छौँ श्रीलङ्का।
श्रीलङ्का हुन्छ, टाट पल्टिन्छ। यदि रवि के अरे केपी ओली चाहिँ प्रधानमन्त्री हुनुभयो भने यो देश चाहिँ श्रीलङ्का हुन्छ, टाट पल्टिन्छ।
सुन्नु न, केपी ओली, हाम्रो केपी शर्मा ओली प्रधानमन्त्री बन्नु भएन भने देशमै आगो लाग्छ।
कसरी? हजुर,
यो पनि कान खोलेर सुन्नु होला, किनभने उहाँले नै लिनुपर्छ यो सत्ता। किनभने हामीले 2 वर्षदेखि उफ्रिनुको कारण के हो त प्रचण्डसँग? कि कम्युनिस्ट एक हौ, नभए ओलीलाई देऊ। बार बार ऊ हुने 31 सिटको पार्टी अनि उता 79 सिटको पार्टी चाहिँ फ्याँ परेर बस्ने, 90 सिटको पार्टी फ्याँ परेर बस्ने कुरा त हुँदैन नि त। बजार खटपट भइसक्यो, तपाईँको सब बर्बाद भइसक्यो, मान्छे खान नपाएर मर्न थालिसके, बाढी पहिरोले त्यस्तै भइरहेछ, बर्खा लागिरहेछ, बजेट आएको छ, विकास हुनु पर्यो, मुख्यमन्त्री कहाँ छन्, स्थानीय कहाँ छ, काठमाडौँ र धरान मात्रै हो त स्थानीय, देशका स्थानीय कहाँ छन्, प्रदेशका मुख्यमन्त्री कहाँ छन्, कहिले सोधखोज छैन, कुन पार्टीका छन्, के छन्, यो सम्पूर्ण कुरा ओलीजीलाई हामीले साथ दिएर ओलीजीले गर्नुहुन्छ। यो नेपाली जनताले ढुक्क भएर बस्दा हुन्छ र ओलीजीको नेतृत्वमा प्रधानमन्त्री हुनुपर्छ। अगर ओलीजी प्रधानमन्त्री हुनु भएन भने देशमा आगो लाग्छ, यो पनि विचार गर्नुपर्छ।
हुन्छ रविजी, उसो त हामी अन्तिममा छौँ, अब नयाँ सरकार समीकरण हुँदैछ।
फेरि म चाहिँ फेरि सुन्नु नि, फेरि म फेरि कम्युनिस्ट विचारको हो है, यो विचार गर्नु मैले बार बार भन्छु यो कुरा।
हजुर हजुर रविजी, उसो त हामी अन्तिममा छौँ, अब नयाँ आउने सरकार चाहिँ कसरी अगाडि बढ्ला छोटोमा भनिदिनुहोस्।
राम्रो बढ्छ, किन ठुला पार्टी हुन् नि त, यिनीहरूसँग शक्ति छ, यिनीहरूसँग कूटनीतिक छ, इन्डियासँग राम्रो छ, चाइनासँग राम्रो छ, विदेशी शक्तिहरूसँग उहाँहरूको राम्रो चिनजान छ। त्यो हिसाबले गर्दा उहाँहरूले कूटनीतिक तरिकाले चाहिँ एउटा देशलाई अगाडि बढाउँ, होइन भने देश श्रीलङ्का हुन्छ भनेर ओलीजीले गरेको नेतृत्व हो यो, ओलीजीको दिमाग हो। अबको नेपालमा ओलीजी बाँचिन्छ, अरू कोही होइन। र 30 वर्ष चाहिँ कम्युनिस्टले यो देशलाई शासन गर्छ र 30 वर्ष पछाडि आउने पुस्ता, भावी पुस्ताले के गर्लान् भन्ने कुरा होइन, हामी उनीहरूलाई त्यही लेभलमा लिएर जान्छौँ। त्यो 30 वर्ष पछाडिको कुरा हेरौँला, हामी 30 वर्ष बाँच्न सक्छौँ र ओलीजीले सम्पूर्ण एमाले लगायत सम्पूर्ण कम्युनिस्टलाई एक धारमा ल्याएर चाहिँ हामी जस्ता युवाले सहर सहर गाउँ गाउँबाट चुनाव लडेर अब हामीले चाहिँ एमाले पार्टीलाई धेरै माथि पुर्याउन पनि सकिन्छ कम्युनिस्टलाई।
हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि एकदम हृदयबाट सम्पूर्ण मिडियालाई thank you.